मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम म मान्य प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीज्यूलाई प्रदेश सभामा हार्दिक स्वागत गर्दछु। अब म मान्य मुख्यमन्त्री श्री सतीश कुमार सिंहलाई प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम मान्य प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीज्यूलाई हस्तान्तरण गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब म मान्य प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीज्यूलाई नेपालको संविधानको धारा 184 को उपधारा 2 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम मार्फत प्रदेश सभालाई सम्बोधन गर्न आग्रह गर्दछु।
अन्य सभामुख, अन्य सदस्यहरू, नेपालको संविधान 2072 ले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भई 5 वर्षको कार्यकाल पुरा भई र प्रदेश सरकारको पहिलो आवधिक योजनाको कार्यान्वयन समेत अन्तिम चरणमा पुगेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि विभिन्न कालखण्डमा भएका जनआन्दोलन, सशस्त्र जनयुद्ध, मधेस विद्रोह लगायत पहिचान र अधिकार प्राप्तिको लागि विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। मधेश प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम नेपालको संविधान, नेपाल सरकारको आर्थिक नीति, नेपाल सरकारको 16औं आवधिक योजना तथा विभिन्न दीर्घकालीन क्षेत्रगत नीतिहरू, दिगो विकासका लक्ष्यहरू लगायत नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू, मधेश प्रदेशको पहिलो आवधिक योजना, प्रदेश पार्श्वचित्र, मध्यमकालीन खर्च संरचना र वर्तमान सरकार गठन भएपछिको पहिलो बैठकले घोषणा गरेको दूरगामी महत्त्वको निम्नानुसार 7 बुँदे नीति तथा कार्यक्रमलाई प्रदेश सरकारले मार्गदर्शनको रूपमा लिनेछ। बाँझो जग्गालाई उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह, सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने। मधेश प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुल्ला शैक्षिक पार्क तयार गर्ने। मधेश प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क ब्याङ्क स्थापना गर्ने। वैदेशिक रोजगारबाट सिप सिकेर फर्केका जनशक्तिको रोस्टर निर्माण गरी श्रम ब्याङ्कको रूपमा परिचालन गर्दै सिपलाई रोजगारसँग जोड्ने। दिगो मधेस विकासको योजना तयार गरी स्वदेशी एवं वैदेशिक लगानी आकर्षण गर्न मधेश प्रदेश लगानी सम्मेलनको आयोजना गर्ने। मधेसमा सुशासनको जग स्थापित गर्न खोजमूलक पत्रकारितालाई प्रवर्धन गर्दै प्रदेश सरकार मिडिया साझेदारी कार्यक्रम सञ्चालन गर्ने एवं मधेसमा दर्ता भएका मिडियामा कार्यरत पत्रकारको दुर्घटना बिमा गर्ने। मधेसको खेल क्षेत्रलाई गतिशील बनाउन प्रदेश गौरवको आयोजनाको रूपमा रङ्गशाला निर्माण गर्ने र खेलाडीलाई प्रोत्साहन भत्ताको व्यवस्था गर्ने। सङ्घ र स्थानीय सरकारबीच कार्यात्मक अन्तर्सम्बन्ध सुदृढ गरी काममा रहेको दोहोरोपना अन्त्य गरिनेछ। कार्य सञ्चालन र प्रभावकारितामा योगदान गर्न नसक्ने, असान्दर्भिक भएका, कार्यमा दोहोरोपन भएका र उद्देश्य अनुसार सञ्चालन हुन नसक्ने संरचनाहरू खारेज गरी चुस्त दुरुस्त साङ्गठनिक पुनर्संरचना गरिनेछ। संविधान र संहिताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको संरचनात्मक सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्च वृद्धि, गुणस्तरीय पूर्वाधार निर्माण, शासकीय व्यवस्था र सेवा प्रवाहमा सुधार, भ्रष्टाचार नियन्त्रण, उत्पादन र रोजगारी वृद्धि, हरित अर्थतन्त्रको विकास, पर्यावरणीय सन्तुलन, आर्थिक सामाजिक विभेदको अन्त्य, गरिबी निवारण, मानव अधिकार संरक्षण र प्रवर्धन, समावेशी विकास, शान्ति र समृद्धि कायम गर्ने प्रदेश सरकारका प्रमुख नीतिगत प्राथमिकता हुनेछन्। वार्षिक नीति तथा कार्यक्रम र बजेट यिनै प्राथमिकतामा परिलक्षित हुनेछन्। मधेसमा सरकार र निजी क्षेत्रको बलियो साझेदारीबाट उत्पादन तथा उत्पादकत्व अभिवृद्धि र रोजगारी सिर्जना मार्फत प्रदेशलाई आर्थिक रूपमा सबल बनाइनेछ। सार्वजनिक खर्चको विनियोजन दक्षता तथा कार्यान्वयन क्षमता सुधार गरिनेछ। स्थानीय तह र प्रदेशको बजेट निर्माणदेखि कार्यान्वयन प्रक्रियासम्मको पुनरावलोकन गरी पुँजीगत खर्च वृद्धि गरिनेछ। सरकारी खर्चमा मितव्ययिता कायम गरिनेछ। विनियोजन जवाफदेहितालाई कडाइका साथ लागू गरिनेछ। आर्थिक प्रशासनलाई थप पारदर्शी, नतिजामुखी र सूचना प्रविधिमा आधारित बनाइनेछ। सरकारी सेवा प्रवाहलाई स्वच्छ, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त र जनउत्तरदायित्व र दायी र सहभागीमूलक बनाइनेछ। सेवा प्रभावकारी बनाउन अटोमेसन र आर्टिफिसियल इन्टेलिजेन्स समेतको उपयोगद्वारा सेवाको लागत घटाई गुणस्तरीय सेवा प्रदान गर्न पहल गरिनेछ। यसका लागि सरकारी निकायहरूको काम कारबाहीमा इन्टरनेटको प्रयोगलाई बढावा दिइनेछ। सरकारी सूचना प्रणालीलाई व्यवस्थित बनाउँदै सूचनामा सर्वसाधारणको पहुँच अभिवृद्धि गरिनेछ। भ्रष्टाचार र अनियमितताप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै सार्वजनिक सेवामा जनताको सम्मान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गरिनेछ। माइलस्टोन सहितको कार्यक्रम कार्यान्वयन कार्यतालिका बनाई आर्थिक वर्षको प्रारम्भदेखि नै कार्यान्वयन सुनिश्चितता गरी आर्थिक वर्षको अन्त्यमा बजेट खर्च गर्ने प्रवृत्तिलाई निरुत्साहित गरिनेछ। यस कार्यको लागि सम्बन्धित मन्त्रालयहरूले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग, मातहतका कार्यालयहरूले मन्त्रालयसँग सूचक सहितको नतिजामूलक कार्य सम्पादन सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक क्षेत्रको अनुत्पादक खर्चलाई निरुत्साहित गर्दै उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने नीति लिइनेछ। यसका लागि अनुत्पादक क्षेत्रमा बजेट विनियोजन गरिने छैन। प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनमा समसामयिक परिमार्जन गरी सार्वजनिक खर्च प्रणाली थप पारदर्शी र जवाफदेही बनाई वित्तीय अनुशासन कायम गरिनेछ। आयोजनाहरूलाई प्रादेशिक आयोजना ब्याङ्कमा अनिवार्य रूपमा प्रविष्ट गरी प्रादेशिक आवश्यकता, क्षेत्रगत सन्तुलन एवं समन्यायिकताको सिद्धान्त अनुरूप बजेट विनियोजन गरी अपेक्षित प्रतिफल हासिल गरिनेछ। प्रदेश आयोजना ब्याङ्कमा पालिकाहरूको पहुँच बढाउन, स्थानीय तहहरूको विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने योजनाहरू समावेश गरी स्रोत र साधनले भ्याएसम्म स्थानीय तहहरूको समन्वय र सहकार्यमा प्रादेशिक योजना सञ्चालन गरिनेछ। प्रदेश स्तरीय बहुआयामिक गरिबीको अध्ययन प्रदेश सरकार तथा स्थानीय तहको संस्थागत क्षमता अभिवृद्धिका लागि रणनीतिक योजना तर्जुमा, प्रदेश सरकारको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी अध्ययन अनुसन्धान, अन्य प्रादेशिक नीति मार्गदर्शन कार्यविधि निर्माण गरी लागू गरिनेछ। प्रत्यक्ष वैदेशिक तथा आन्तरिक लगानी प्रवर्धनका लागि सार्वजनिक, निजी तथा सहकारी साझेदारको अवधारणा अनुरूप कानुन एवं संस्थागत संरचनाहरू निर्माण गरिनेछ। प्रदेशको समग्र आर्थिक गतिविधिलाई प्रोत्साहन हुने गरी आन्तरिक राजस्व नीति परिचालन गरिनेछ। प्रदेश राजस्व प्रशासनलाई संस्थागत सुदृढीकरण गर्नको लागि राजस्व सम्बन्धी कानुन तर्जुमा, प्रादेशिक सङ्गठन ढाँचा निर्माण, जनशक्तिको क्षमता विकास र सूचना र तथा सञ्चार प्रणालीको सुदृढीकरण गरिनेछ। मानव सभ्यता र संस्कृतिको घोतकको रूपमा रहेको सहरी जनजीवनको व्यस्तता र भिडभाडमा आम सर्वसाधारणको लागि र प्रदेश भ्रमण गर्ने पर्यटकहरू समेतको लागि प्रादेशिक राजधानी तथा जिल्ला सदरमुकामहरूमा समेतमा अति आवश्यक रहेको शौचालयको अभाव पूर्ति गर्न घुम्ती शौचालय र आवश्यकता र उपयुक्तताका आधारमा पक्की शौचालय निर्माणलाई प्राथमिकता दिइनेछ र स्थानीय तहहरूले शौचालय निर्माणका लागि आफ्नो वार्षिक कार्यक्रममा पनि बजेट विनियोजन गर्न प्रोत्साहन गरिनेछ। मधेसमा झाँकिदो रूपमा रहेको महिला हिंसा, लैङ्गिक विभेद, बालविवाह, दाइजो प्रथा, बोक्सी प्रथा जस्ता अमानवीय कुरीति र परम्परालाई निरुत्साहित गर्न प्रचलित ऐन कानुनको प्रभावकारी कार्यान्वयन गरी दोषीलाई कानुनी कारबाहीको दायराभित्र ल्याइनेछ। पीडितहरूलाई क्षतिपूर्तिको उचित व्यवस्था मिलाइनेछ र यस्ता घटना न्यूनीकरणको लागि विद्यालय स्तरीय पाठ्यक्रममा त्यस्ता विषय समावेश गर्ने, सामाजिक चेतना अभिवृद्धि गर्ने जस्ता प्रवर्धनात्मक कार्य अघि बढाइनेछ। हिंसा पीडित र पीडकको अभिलेख राखी पीडितलाई न्याय दिनेतर्फ प्रदेश सरकारका नीति र कार्यक्रमहरू लक्षित हुनेछन्। माननीय सदस्यहरू, मधेश प्रदेशको गरिबी निवारण, उत्पादन वृद्धि र सामाजिक न्यायसहितको आर्थिक समृद्धि पहिलो प्राथमिकता हुने गरी बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। वित्तीय संहिताको सफल कार्यान्वयन, प्रदेशको आयमा बढोत्तरी, प्रदेशको सन्तुलित विकास र समन्यायिक विकासलाई प्राथमिकतामा राखी बजेट तर्जुमा गरिनेछ। स्रोत साधनलाई सीमित क्षेत्रमा र वर्गमा केन्द्रीकृत हुन नदिई वास्तविक रूपमा वञ्चितमा रहेका वर्ग समुदायलाई विकासको प्रत्यक्ष लाभ पुग्ने गरी सन्तुलित र समन्यायिक विकासलाई प्राथमिकता साथ बजेट तथा कार्यक्रम प्रस्तुत गरिनेछ। समुदायबाट सार्वजनिक सेवा प्रवाह र विकास निर्माणका क्षेत्रमा भएको योगदानको अभिलेख राख्ने गरी कार्यान्वयन प्रणालीमा सुधार गर्दै लगिनेछ। सार्वजनिक स्रोत साधनको परिचालनबाट हुने खर्च रकमले स्थानीय स्तरमा सिर्जना हुने रोजगारीको सूचना राख्ने गरी क्रमशः पद्धतिगत सुधार गरिनेछ। तत्काल प्रत्यक्ष रोजगार सिर्जना गर्ने र नवप्रवर्धन तथा युवा उद्यमशीलता प्रवर्धन गर्ने किसिमका कार्यक्रम सम्बन्धित विषय क्षेत्रका निकायहरू मार्फत प्राथमिकतामा राखी बजेट छनौट गर्ने गराउने प्रबन्ध मिलाइनेछ। यसका लागि व्यावसायिक क्षेत्र र सामुदायिक क्षेत्र मार्फत हुने त्यस्ता कार्यक्रमहरूलाई प्रोत्साहन गरिनेछ। प्रदेश सरकारका आयोजनाहरूको कार्यान्वयन गर्दा खुला एवं प्रतिस्पर्धी खरिद विधिको अवलम्बन हुने गरी व्यवस्था मिलाइनेछ। लाभग्राही एवं नागरिकको आयोजनाप्रति स्वामित्व र अपनत्व सिर्जना गर्न पारदर्शी कार्यक्रम प्रक्रियासहित नागरिक नेतृत्व सहजीकरण संयन्त्र परिचालन गरिनेछ। लाभग्राहीको प्रत्यक्ष सहभागिताबाट कार्यान्वयन गर्नुपर्ने प्रकृतिका कार्यहरू गर्दा गराउँदा स्पष्ट एवं पारदर्शी कार्यविधि अवलम्बन गरिनेछ। यस प्रकार कार्यान्वयनमा जाने क्रियाकलापहरूमा लाभग्राहीको सहभागिता स्पष्ट खुलेको अभिलेख राख्ने, सोको सार्वजनिकरण गर्ने र सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था अनिवार्य गरिनेछ। प्रदेश अन्तर्गत हुने सामाजिक सार्वजनिक सेवा प्रवाह र विकास निर्माणका कार्यहरू स्थानीय तह मार्फत वडा समितिहरूलाई सम्पर्क निकायको रूपमा स्थापित गर्न जोड दिइनेछ। यसबाट नेपालको संविधानको धारा 232 को मर्म अनुसार नागरिक सेवा र सुशासनका लागि समन्वय, सहकार्य, सहकारिताको अभ्यासलाई व्यवहारमा रूपान्तरण गर्दै लैजान एवं नागरिकमा सङ्घीयताप्रति अपनत्व बढाई सङ्घीय शासन प्रक्रियामा सहभागी भएको महसुस गराउँदै लैजान योगदान गरिनेछ। मधेश प्रदेशको स्वास्थ्य, सरसफाई, शिक्षा र पानीको उपयोग अवस्थामा सुधार गर्न विशेष क्षेत्र लक्षित गरी लगानी खाका तयार गरी कार्यान्वयनमा ल्याइनेछ। संविधानले प्रबन्ध गरेको विशेष अनुदान सम्बन्धी व्यवस्थालाई प्रभावकारी गराउन सङ्घ र स्थानीय तहसँग समेत सहजीकरण र सहकार्य गरी विशेष अनुदानलाई मधेस प्रदेशको विकास सूचकाङ्कमा कमजोर देखिएका क्षेत्रहरूमा सुधार गर्ने नीति लिइनेछ। प्रदेशबाट स्थानीय तहमार्फत कार्यान्वयनमा जाने आयोजनाहरूलाई बजेटमा समावेश गरिनेछ। त्यस्ता कार्यक्रमहरूको विषयगत मन्त्रालयहरूलाई प्रगति लक्ष्यका लागि जिम्मेवार गराइनेछ। प्रदेशबाट स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको विवरण सहितको खाका तयार गरी सङ्घीयताको भावना अनुसार प्रदेश र स्थानीय तहबीच सहकार्यमा अभिवृद्धि गराउँदै लगिनेछ। सङ्घ र स्थानीय तहको बृहत कार्यक्रमसँग तादात्म्यता राख्ने गरी विषयगत मन्त्रालय मार्फत पूरक सम्बन्ध सहित आयोजनाको लक्ष्य निर्धारण गरिएको यकिन गराई बजेट तथा कार्यक्रम तर्जुमा गर्ने नीति लिइनेछ। मधेस प्रदेशको गौरवका आयोजनालाई विशेष प्राथमिकता दिई विषयगत मन्त्रालयबाट सहभागितामूलक र प्रणालीगत रूपमा प्राप्त आयोजनाहरूको छनौट गर्ने गराउने व्यवस्था मिलाइनेछ। प्रदेशभित्र आन्तरिक आय बढाउने कार्यक्रममा लगानी बढाइनेछ। आन्तरिक स्रोत परिचालन र प्राप्तिको अभिलेख व्यवस्थित गराउन आवश्यक कार्यविधि सहितको प्रणाली कार्यान्वयनमा ल्याइनेछ। प्राकृतिक स्रोत साधन परिचालन मार्फत स्थानीय तहले प्राप्त गर्ने आन्तरिक स्रोत परिचालनलाई प्रभावकारी गराउन प्रदेशले आवश्यक सहजीकरण गरी राजस्व अभिवृद्धिको आधार खडा गर्दै लगिनेछ। विकास साझेदारहरू मार्फत यस प्रदेशमा भएका प्राविधिक सहयोगहरूको विवरण विषयगत मन्त्रालयको जिम्मेवारीमा रहने गरी छुट्टै प्रतिवेदन तयार गर्न लगाइनेछ। यसको नियमितताका लागि अर्थ मन्त्रालयले समन्वय गर्ने गरी व्यवस्था मिलाइनेछ। गैर बजेटरी दायित्वमा वृद्धि हुँदै गइरहेको विषयलाई गम्भीरताका साथ लिई यसले भविष्यमा बजेट प्रणालीमा पार्ने असरको आकलन गरी आर्थिक दायित्वका लागि उपयुक्त नीति अवलम्बन गरिनेछ। मधेस प्रदेश सरकारले सवारी साधन खरिद गर्नुपर्दा विद्युतीय सवारी साधनलाई प्राथमिकता दिई बजेट विनियोजन गरिनेछ। यसबाट राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउँदै लैजान ठोस योगदान पुग्ने अपेक्षा गरिएको छ। कृषि बालीमा चक्लाबन्दी व्यवस्था लागू गर्ने र कृषिलाई यान्त्रिकीकरण गर्ने एवं कृषि समूहलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। प्रदेशले सङ्घबाट प्राप्त गर्ने वित्तीय हस्तान्तरण बापतको रकम वृद्धि गर्न सूचना र प्रमाणका आधारमा आवश्यक पहल गरिनेछ। समपूरक र विशेष अनुदान प्राप्ति सुनिश्चित गर्न समयबद्ध रूपमा योजना कार्यक्रमहरू तयार गरी कार्यान्वयनमा लैजाने वातावरण तयार गरिनेछ। प्रदेशभित्र उद्यम व्यवसाय फस्टाउने, लगानी अनुकूल वातावरण निर्माण गर्ने गराउने र रोजगारी सिर्जनामा योगदान दिने प्रयासमा केन्द्रित गरिनेछ। यसका लागि कर कानुनमा समसामयिक परिमार्जन गरिनेछ। पालिका स्तरमा सामाजिक धार्मिक संस्थाद्वारा सामूहिक विवाहको कार्यक्रम सञ्चालन गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। सामूहिक विवाहको खर्चमा प्रदेश सरकारबाट अनुदान उपलब्ध गराउने गरी कार्य गर्न आवश्यक कानुनी आधार खडा गरिनेछ। माननीय सदस्यहरू, प्रदेशमा हुने विभिन्न आपराधिक कार्यको नियन्त्रण, रोकथाम र सीमा सुरक्षामा केन्द्रित आन्तरिक सुरक्षा रणनीति विकास गरी सुरक्षा जोखिमहरूलाई प्रभावकारी रूपमा पहिचान गर्न र सम्बोधन गर्न कानुन सम्बन्धी निकायहरू, सम्बन्धित क्षेत्र, सम्बन्धित सेवाहरू र स्थानीय समुदायहरूसँगको सहकार्यका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछन्। प्राकृतिक प्रकोप, महामारी र अन्य आपतकालीन अवस्थाहरूमा तुरुन्तै प्रतिक्रिया दिन प्रभावकारी विपद व्यवस्थापन योजना लागू गरी आपतकालीन अवस्थामा जीवन र सम्पत्तिको क्षति न्यूनीकरण गर्न सम्बन्धित सरोकारवालाहरूसँग समन्वय गर्ने संयन्त्र, क्षमता निर्माणका पहलहरू, प्रारम्भिक चेतावनी प्रणाली प्रक्रियाहरू समावेश गरिनेछन्। द्वन्द्व पीडित तथा मधेस आन्दोलनका शहीद परिवारहरूका लागि आवश्यक आर्थिक सहयोग तथा आवश्यकता अनुसार तालिम तथा आयामूलक कार्यक्रमहरू सञ्चालन गरी जीविकोपार्जनमा सहयोग गरिनेछ। मधेस प्रदेश सरकारलाई पूर्ण रूपमा प्रेस मैत्री बनाइनेछ। सूचना डेस्कको स्थापना, पत्रकारहरूको वृत्ति विकासका लागि पुरस्कारको व्यवस्था, स्वास्थ्य बिमा, लोक कल्याणकारी विज्ञापनलाई थप प्रभावकारी बनाई समानुपातिक विज्ञापन प्रणाली तथा प्रदेशभित्रका सञ्चार माध्यमहरूको संरक्षण र सम्वर्धन गर्ने नीति प्रदेश सरकारको रहनेछ। साथै नेपाल पत्रकार महासङ्घको भौतिक एवं संरचनागत सुदृढीकरणका लागि सरकारले विशेष रणनीति अनुसार कार्य गर्नेछ। लोक कल्याणकारी विज्ञापनलाई निरन्तरता दिइनेछ। सामूहिक रेडियोहरूको सञ्जाल निर्माण तथा सञ्चालन गरिनेछ। सामुदायिक रेडियोहरूको सबलीकरण, सुदृढीकरण तथा सशक्तिकरण गर्नका लागि कार्यक्रम सञ्चालन गरिनेछ। रेडियोहरूमा कार्यरत सञ्चारकर्मीहरूको दक्षता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पत्रकारहरूको दुर्घटना बिमा कार्यक्रम सञ्चालन गरिनेछ। नागरिकहरूको सशक्तिकरणको संवाहकका रूपमा भूमिका निर्वाह गर्न पत्रकारिता क्षेत्रको उत्थानका लागि कार्यक्रम सञ्चालन गरिनेछ। जनतालाई सेवामा सहजीकरण गर्न सम्भाव्यता एवं उपयुक्तताको आधारमा सार्वजनिक स्थलहरू लगायत निर्दिष्ट स्थानमा स्रोत र साधनले भ्याएसम्म फ्री वाइफाई जोनको विकास गरिनेछ। आपराधिक न्याय सुधार, मानव अधिकार संरक्षण र कानुनी सशक्तिकरण जस्ता प्राथमिकताका क्षेत्रहरूमा केन्द्रित विधायिका कार्यसूची विकास गरी नयाँ कानुनको मस्यौदा, विद्यमान कानुन परिमार्जन र उदीयमान कानुनी चुनौतीहरूलाई सम्बोधन गर्न र कानुनको अगाडि सामाजिक न्याय र समानता प्रवर्धन गरिनेछ। स्थानीय तहको दक्षता स्वतन्त्रतामा सुधार गर्न न्यायिक सुधार पहलहरू लागू गरी न्यायिक प्रशिक्षण कार्यक्रमहरू, न्यायिक समितिको आधुनिकीकरण प्रयासहरू र न्याय प्रशासनमा न्यायिक जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गर्ने संयन्त्रहरू समावेश गरिनेछ। मान्य सदस्यहरू, वन प्रशासनको सङ्गठनिक तथा संस्थागत संरचनालाई समयानुकूल पुनर्संरचना र प्रविधि मैत्री बनाई वन, वातावरण, जैविक विविधता, जलाधार व्यवस्थापन लगायतका सेवालाई जनस्तरसम्म पुर्याउन सेवा विस्तार गरिनेछ। वन क्षेत्रको दिगो वन विकास, संरक्षण, सम्वर्धन, उचित व्यवस्थापन र वन पैदावारको दिगो आपूर्तिको लागि प्रदेशको समग्र वन क्षेत्रको गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। व्यवस्थित जलाधार समृद्धिको आधार भन्ने मर्म अनुरूप माथिल्लो तथा तल्लो तटीय क्षेत्र अन्तर सम्बन्धको आधारमा चुरे भूपरिधिको प्रभावकारी संरक्षण गर्न सरोकारवालासँगको समन्वय र सहकार्यमा एकीकृत जलाधार व्यवस्थापन कार्यक्रम सञ्चालन मार्फत जलवायुजन्य जोखिम न्यूनीकरण तथा अनुकूलनका कार्यहरू गरिनेछ। प्रदेशभित्र रहेका नदीजन्य पदार्थ जस्तै बालुवा, गिटी सङ्कलन तथा उत्खननका साथै क्रसर उद्योग समेतलाई व्यवस्थित गर्न आवश्यक ऐन कानुन निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। चुरे तथा भावर क्षेत्रमा जलाशय निर्माण तथा संरक्षण, नदी कटान नियन्त्रण, वर्षा तथा खोलानालाबाट पानी सङ्कलन गरी भूमिगत जल पुनर्भरण र भूमिगत जलस्तरलाई उठाई खानेपानी तथा सिँचाइ प्रयोजनको लागि व्यवस्था मिलाइनेछ। प्रदेश सरकारको चुरे जोगाउँ मधेस बचाउँ भन्ने अभियानलाई मूर्त रूप दिनको लागि भू तथा जलाधार संरक्षण ऐन बनाउन आवश्यक पहल गरिनेछ। साथै यस अभियान अन्तर्गत सुक्खाग्रस्त क्षेत्रहरूको अध्ययन एवं पहिचान गरी स्वच्छ खानेपानी भण्डारण, सङ्कलन एवं वितरण गरी चुरे संरक्षण संवाद कार्यक्रम सञ्चालन गरिनेछ। सहरी क्षेत्रमा खानेपानीको सहज र निरन्तर आपूर्ति व्यवस्थाको लागि सहरी जलाधार व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। मानव सभ्यताको उद्गम स्थल तथा धार्मिक एवं सांस्कृतिक धरोहरको रूपमा रहेको प्रदेशभित्रका सम्पूर्ण नदीनालाको पहिचान गरी स्वच्छ, स्वस्थ र जीवन्त बनाउने अभियानका साथ महोली, बलान, कमला, जलाद, रातु, बागमती, सिर्सिया लगायतका नदीहरूको संरक्षण र सम्वर्धनका लागि सङ्घीय सरकार तथा स्थानीय तहसँग समन्वय गरी प्रदेश प्रमुख नदीनाला नियन्त्रण तथा जल संरक्षण कार्यक्रम अन्तर्गत सबै नदी प्रणालीहरूको सफाई तथा प्राकृतिक बहाव पुनर्स्थापना गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। मुख्यमन्त्री हरित प्रदेश अभियान अन्तर्गत प्रदेशभित्रका खाली सरकारी सार्वजनिक जग्गा, नदी उकास, नहर, सडक किनार एवं तटबन्ध लगायतका स्थानमा वातावरणीय महत्त्वका बहुउपयोगी बोट बिरुवाहरूको बृहत वृक्षारोपण पूर्व पश्चिम र उत्तर दक्षिण गरी हरियाली प्रवर्धन गर्दै कार्बन सञ्चितीकरणमा अभिवृद्धि गरिनेछ। प्रति बिरुवा रोपी हुर्काए पश्चात उत्पादनमा आधारित अनुदान सहयोग दिइनेछ।
जहाँ बाटो त्यहाँ रुख, त्यसले ल्याउँछ परम सुखको नारालाई सार्थक बनाउन स्थानीय तह समेतको समन्वय र सहकार्यमा ग्रामीण तथा सहरी वन विकासको कार्यक्रम ल्याइनेछ। समृद्धिका लागि वन कार्यक्रम अन्तर्गत निजी, सार्वजनिक तथा राष्ट्रिय वनको दिगो व्यवस्थापन गरी वनजन्य उद्यम विकास मार्फत वन क्षेत्रबाट उल्लेखनीय रोजगारी तथा आय आर्जनका अवसरहरू सिर्जना गर्नुका साथै व्यवसायीकरण हुन सक्ने जडीबुटी एवं गैरकाष्ठ वन पैदावारहरूको पकेट क्षेत्र पहिचान गरी खेती प्रविधिको विकास, विस्तार र प्रशोधन उद्योग स्थापना गर्न आवश्यक व्यवस्था मिलाइनेछ। विभिन्न बहुउपयोगी प्रजातिहरूको बहुवर्षीय बिरुवा उत्पादन तथा वितरण गर्न प्रत्येक जिल्लामा स्थापित नर्सरीलाई व्यवस्थापन गरिनुका साथै प्रत्येक पालिकामा एउटा वन नर्सरी स्थापना तथा सञ्चालन गरिनेछ। निजी क्षेत्रद्वारा स्थापित निजी नर्सरीहरूलाई बिरुवाहरू उत्पादन तथा वितरण गर्न प्रोत्साहित गरिनेछ। राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा एक नागरिक एक बिरुवा वृक्षारोपण अभियानलाई निरन्तरता दिइनेछ। जन्मोत्सव, विवाहोत्सव लगायत धार्मिक एवं सांस्कृतिक समारोहको अवसरमा वृक्षारोपण गर्ने कार्यलाई सामाजिक सचेतना कार्यक्रम मार्फत सञ्चालन गरिनेछ। वन क्षेत्रमा यान्त्रिकीकरण एवं आधुनिक प्रविधिको प्रयोग गरी वन डढेलो रोकथाम, वन सीमाङ्कन तथा वन अतिक्रमण नियन्त्रण कार्यक्रमलाई प्राथमिकता साथ कार्यान्वयन गरिनेछ। सिँगै रुख खेली स्थानान्तर गर्न ट्री स्पेड ट्रक लगायत उपकरण खरिद गरी हरित उत्थानशील एवं समावेशी विकासमा जोड दिइनेछ। जैविक विविधताको दृष्टिकोणले महत्त्वपूर्ण वन क्षेत्र, सिमसार क्षेत्र वा अन्य भौगोलिक क्षेत्रलाई पर्यावरणीय दृष्टिकोणले हटस्पट संरक्षण तथा व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिइनेछ। बर, पिपल, सतीसाल, पाखुरी, डुमरी, महुवा, खमारी, जामुन, बेत, इमली लगायत रैथाने र लोपोन्मुख वनस्पतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गरिनेछ। मानव वन्यजन्तु सह अस्तित्व कायम गर्ने गरी जैविक मार्गको पहिचान, व्यवस्थापन र क्षति न्यूनीकरण गर्न कार्यक्रम सञ्चालन गरिनेछ। मधेस प्रदेशको जैविक विविधता अध्ययन एवं पाश्चचित्र तयार गरिनेछ। प्रदेशभित्र रहेका सङ्घीय सरकार अन्तर्गत वन क्षेत्रसँग सम्बन्धित निकायहरूसँग समन्वय तथा सहकार्य गरी कार्यक्रम सञ्चालन गरी जैविक विविधताको संरक्षण, पर्यटन अभिवृद्धि गरी रोजगार सिर्जना गरिनेछ। हरित सहर स्वच्छ सहर अन्तर्गत प्रदेश राजधानी लगायत सहरहरूमा सघन वृक्षारोपण गरी सहरी वनको विकास तथा वातावरण मैत्री उद्यान निर्माण कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेशवासीहरूलाई काठ दाउराको सहज आपूर्ति व्यवस्था मिलाउन नेपाल वन निगम लिमिटेडसँग समन्वय र सहकार्य गरी आवश्यकता अनुसार वन पैदावार बिक्री वितरण डिपो स्थापना तथा सञ्चालन गरिनेछ। पारिस्थितिकीय प्रणाली तथा पर्यटकीय महत्त्वका सिमसार, जलाशय, ताल, पोखरी लगायतको संरक्षण तथा सम्वर्धन गरिनेछ। वातावरणीय अध्ययन प्रतिवेदनको प्रभावकारी कार्यान्वयनको लागि मापदण्ड पालनाको अनुगमन गरिनेछ। सरोकारवालाहरूमाझ विद्यमान ऐन, नीति नियमबारे सचेतनामूलक एवं अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गरी वन, वातावरण, जैविक विविधता तथा जलाधार व्यवस्थापनको कार्यलाई अनुसन्धानमूलक तथ्यपरक बनाइनुका साथै जनशक्तिको क्षमतामा अभिवृद्धि हुने कार्यक्रम सञ्चालन गरिनेछ। मान्य सदस्यहरू, पहिचान भएका प्रदेश लोकमार्ग, प्रदेश सहायक मार्ग तथा सडक पुलहरूको विस्तृत इन्भेन्टरी तयार गरी PRNMP तयार गरिनेछ। प्रादेशिक सडक सन्तुलित तथा योजनाबद्ध रूपमा निर्माणको लागि एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा 5-5 किलोमिटरका दरले नयाँ थप 320 किलोमिटर सडकहरू कालोपत्रे गरी यस कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रादेशिक सडक सञ्चालन गुरु योजना अन्तर्गत सडकमा पर्ने तथा अन्य महत्त्वपूर्ण नदी तथा खोलाहरूमा एक निर्वाचन क्षेत्र एक पक्की पुल निर्माण कार्यक्रम अन्तर्गत आवश्यकता अनुसार पुल निर्माण गरिनेछ। भौतिक पूर्वाधार विकास मन्त्रालयबाट सञ्चालित सार्वजनिक निर्माणका कार्यक्रमहरू प्रचलित कानुन अनुसार प्रतिस्पर्धात्मक माध्यम र पारदर्शिताको नीति अपनाई अनिवार्य रूपमा सम्पादन गरिनेछ।
सङ्घीय सरकारबाट प्राप्त हुने समानीकरण, सशर्त समपूरक विशेष अनुदानबाट सञ्चालित योजनाहरूलाई बहुवर्षीय खरिद गुरु योजना तयार गरी अनुदान बढाउन पहल गरिनेछ। सङ्घीय सरकारबाट प्राप्त हुने विभिन्न अनुदान र हस्तान्तरण गरिएका योजनाहरू सम्पन्न गर्नका लागि सङ्घीय सरकारबाट आवश्यक बजेट विनियोजन गर्न पहल गरी समयमा नै प्रदेश सरकारबाट योजना सम्पन्न गर्न जोड दिइनेछ। स्थानीय तहहरूका केन्द्रहरूलाई प्रदेश राजधानीसँग पक्की सडक सञ्जाल मार्फत जोड्नको लागि सङ्घीय सरकार तथा वैदेशिक सहयोगमा प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम सञ्चालन गरी रणनीतिक सडक नेटवर्कसँग जोडिनेछ। पर्सा जिल्लादेखि सप्तरी जिल्ला जोड्ने प्रदेश गौरवको रूपमा रहेको मधेस शहीद लोकमार्गको निर्माण कार्यको लागि प्रदेश सरकार, दात्री निकाय तथा सङ्घ सरकारको संयुक्त सहयोगमा निर्माण कार्यक्रम अगाडि बढाइनेछ। स्थानीय तथा प्रादेशिक झोलुङ्गे पुल निर्माण तथा झोलुङ्गे पुललाई प्राविधिक सहयोग उपलब्ध गराउन प्रादेशिक प्राविधिक सहयोग प्रदायकलाई निरन्तरता दिँदै तत्काल सडक पुल निर्माण गर्न नसकिने स्थानहरूमा झोलुङ्गे पुल सम्बन्धी अध्ययन गरी निर्माण कार्यलाई अगाडि बढाइनेछ। साथै स्थानीय तहबाट निर्माण गरिने झोलुङ्गो पुललाई अध्ययन गरी सम्भाव्यताका आधारमा निर्माण गर्दै जाने नीति लिइनेछ। प्रादेशिक सडकहरूको स्तरोन्नति तथा संरक्षण गर्न मनमोहन प्रादेशिक सडक कार्यक्रमको थालनी गरिनेछ। सडक मर्मत सम्भार दिगो सडकको आधार अनुसार प्रादेशिक सडकहरूको नियमित आवधिक तथा आकस्मिक मर्मत सम्भार कार्यलाई योजनाबद्ध ढङ्गबाट कार्यान्वयन गर्न प्राथमिकता दिइनेछ। प्रादेशिक सडक सञ्जाल गुरु योजनामा समावेश भएका प्रदेश स्तरीय सडकहरूलाई प्राथमिकता निर्धारण गरी क्रमशः कार्यान्वयन गरिनेछ। प्रादेशिक सडक निर्माण, मर्मत सम्भार तथा विस्तार गर्ने सम्बन्धमा बनेको प्रादेशिक सडक ऐन 2076 कार्यान्वयन गर्न प्रादेशिक सडक नियमावली तथा प्रदेश स्तरीय सडक मापदण्ड निर्धारण गरी लागू गरिनेछ। गुणस्तरीय पूर्वाधार निर्माणका लागि सबै जिल्लामा निर्माण सामग्री परीक्षणको लागि स्थापित प्रयोगशालाहरूलाई आधुनिकीकरण गरी व्यवस्थित गरिनेछ। साथै प्रदेश स्तरीय प्रादेशिक सुविधा सम्पन्न प्रशिक्षण प्रयोगशाला, परीक्षण प्रयोगशाला तथा अनुसन्धान केन्द्र स्थापना गरी गुणस्तरीय तथा दिगो पूर्वाधार निर्माण कार्यमा जोड दिइने नीति लिइनेछ। सडक दुर्घटना न्यूनीकरण तथा सडक सौन्दर्यको लागि सडक सुरक्षा तथा सौन्दर्यकरण कार्यक्रम सञ्चालन गरिनेछ। सडक पूर्वाधार निर्माण गर्दा जलवायु परिवर्तनका प्रभावहरूलाई न्यूनीकरण तथा अनुकूलनका लागि वृक्षारोपण मार्फत उत्थानशील विकासका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। मधेस प्रदेशभित्रका एक जिल्लादेखि अर्को जिल्ला जोड्ने र एक पालिकादेखि अर्को पालिका जोड्ने सडक तथा पुल छनौट गरी प्राथमिकताका साथ कार्यान्वयन गर्दै स्थानीय चक्रपथ निर्माण कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सरकारबाट निर्माण हुने सामुदायिक भवनहरू एवं सडक तथा पुलहरूमा साथै प्रदेश सरकार इङ्गित होर्डिङ बोर्ड राखिनेछ। प्रत्येक जिल्लामा नमुना बस्ती विकास कार्यक्रम सञ्चालन गरिनेछ र जिल्ला स्तरीय बहुउद्देश्यीय सभाहल निर्माण गरिनेछ। प्रदेश सरकारको प्रशासनिक भवन निर्माण तथा मातहतका कार्यालयहरूको भवन निर्माणलाई प्राथमिकता दिई अगाडि बढाइनेछ। साथै प्रादेशिक मौलिकता झल्किने गरी निर्माण गरिने भौतिक संरचनाहरू लैङ्गिक मैत्री, अपाङ्ग मैत्री र बाल मैत्री बनाउन विशेष जोड दिइनेछ। स्वच्छता अभियान अन्तर्गत क्रमागत योजनाहरूलाई क्रमशः व्यवस्थापन गर्दै जाने नीति लिइनेछ। मान्य सदस्यहरू, व्यवसायीकरण, यान्त्रिकीकरण, विविधीकरण, आधुनिकीकरण र औद्योगिकरणको माध्यमबाट कृषि क्षेत्रको विकास र विस्तार गर्दै प्रतिस्पर्धी, नाफामूलक र आत्मनिर्भर बनाई रोजगारी सिर्जना, गरिबी न्यूनीकरण र खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याइनेछ। कृषिको मुख्य आधार माटोको स्वास्थ्य सुधार भन्ने अभियान सञ्चालन गरी किसानहरूलाई प्राङ्गारिक खेतीतर्फ आकर्षित गरिने नीति लिइनेछ। धान, गहुँ, तेलहन, दलहन बालीको बिउमा प्रदेशलाई आत्मनिर्भर बनाउन बीज वृद्धि आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। किसानको बारी स्वयंसेवकको छहारीको सोचलाई सार्थक तुल्याउन महिला कृषि स्वयंसेविका कार्यक्रम सञ्चालनमा ल्याइनेछ।
हरुवा चरुवा, विपन्न, गरिब, भूमिहीन तथा सामाजिक रूपमा पिछडिएका साना कृषकहरू, एकल महिला, विभिन्न आन्दोलनमा शहीद तथा घाइते परिवारको आय आर्जन तथा जीविकोपार्जनमा टेवा पुर्याउन स्वरोजगारमूलक विशेष कार्यक्रम सञ्चालन गरिनेछ। कृषि, पशुजन्य र मत्स्य क्षेत्रमा रोग किराहरूबाट हुने हानि नोक्सानीको न्यूनीकरण गर्न द्रुत प्रतिकार्य टोली गठन तथा परिचालन गर्ने व्यवस्था मिलाइनेछ। माछा पालन तथा मत्स्य बीज व्यवसायलाई दिगो व्यवस्थापन गर्न उत्पादनदेखि बजारीकरणसम्म मूल्य श्रृङ्खलामा आधारित विशेष परियोजना सञ्चालनमा ल्याइनेछ। कृषि, पशुपन्छी तथा मत्स्यको उत्पादन र उत्पादकत्व वृद्धि गर्न र अनुदान कार्यक्रमलाई व्यवस्थित बनाउन बिउ पुँजी कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उपजहरूको भण्डारण गरी गुणस्तर कायम गर्न विगत वर्षदेखि सम्झौता भई निर्माणको चरणमा रहेको शीत भण्डारणको कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। खोरेत रोग न्यूनीकरणको लागि निश्चित स्थानलाई जोनिङ र कम्पार्टमेन्टलाइजेसन गरी खोप कार्यक्रम सञ्चालनको माध्यमबाट प्रदेशलाई खोरेत रोगमुक्त बनाउने कार्यको थालनी गरिनेछ। उखुको उत्पादन र उत्पादकत्व वृद्धि गर्न उत्पादन सामग्री जस्तै उच्च जातको उखुको बेर्ना, मल, बिउ, यन्त्र, उपकरण, सिँचाइ लगायतको सुनिश्चितताका कामहरू गरिनेछ। कृषि, पशुपन्छी र मत्स्य क्षेत्रहरूको प्रवर्धनका लागि एक पालिका एक कृषि उत्कृष्टता केन्द्रको स्थापना गरिनेछ। कृषिमा यन्त्र उपकरण प्रयोग र उत्पादनमा वृद्धिमा सहयोग पुर्याउन कस्टम हायरिङ सेन्टरको स्थापना गर्दै लगिनेछ। मूल्य श्रृङ्खलामा आधारित रही आँप तथा केराको प्रशोधन, विविधीकरण र बजारीकरणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। मान्य सदस्यहरू, सुरक्षित मातृत्व र नवजात स्वास्थ्यको लागि स्थानीय तहहरूमा आवश्यकता अनुसार स्ट्राटेजिक लोकेसनमा सुविधा सम्पन्न बर्थिङ सेन्टरहरू सञ्चालन गर्न पहल गर्नुका साथै घरमा सुत्केरी हुने सङ्ख्यालाई न्यूनमा झार्ने अभियान सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकलाई सर्वसुलभ रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन सरकारी अस्पतालहरूमा बिरामी दर्ता गर्दा शुल्क नराख्ने तथा प्रदेश जनस्वास्थ्य प्रयोगशाला र प्रादेशिक अस्पतालहरूमा परीक्षण गराउँदा लाग्ने शुल्कमा निश्चित रकम छुट दिने नीति लिइनेछ। रक्तचाप, मधुमेह तथा अन्य नसर्ने रोगको प्राथमिक परीक्षण र सचेतना वृद्धिका लागि पालिकाहरूसँगको सहकार्यमा मुख्यमन्त्री घर दैलो स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहको सिफारिसमा दलित तथा विपन्न वर्गलाई प्रदेश सरकार मातहतका सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था मिलाइनेछ। साथै दलित तथा विपन्न वर्ग, ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिलाहरूको स्वास्थ्यलाई मध्यनजर गरी स्वास्थ्य सुधारको लागि मुख्यमन्त्री स्वास्थ्य सुधार कार्यक्रम सञ्चालन गरिनेछ। मधेस प्रदेशमा नसर्ने रोग तथा मानसिक रोगको भार बढ्दो अवस्थामा रहेकोले समुदाय स्तरमा अनुसन्धान गरी यसको न्यूनीकरण गर्न प्रभावकारी कार्यान्वयन सञ्चालन गरिनेछ। कीटजन्य तथा उष्ण प्रदेशीय रोगहरू मलेरिया, फाइलेरिया, कालाजार, क्षयरोग, कुष्ठरोग, डेङ्गी आदि लगायतका रोगहरूको रोकथाम, नियन्त्रण एवं निवारणका लागि प्रभावकारी कार्यक्रमहरू सञ्चालन गरिनेछ। मधेस प्रदेश अन्तर्गतका अस्पतालहरूबाट निशुल्क रगत तथा रगतजन्य सेवाको व्यवस्था एवं विस्तार गरिनेछ। स्वास्थ्य सेवालाई थप विस्तार गर्न मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नाराका साथ हरेक पालिकासँगको समन्वयमा नागरिक आरोग्य सेवा केन्द्र स्थापना गरी स्वस्थ नागरिक समृद्ध देशको अभियान सञ्चालन गरिनेछ। एलोप्याथी, आयुर्वेदिक, होमियोप्याथी, प्राकृतिक चिकित्सा एवं अन्य वैकल्पिक चिकित्सा सेवा एकीकृत तथा एकद्वार प्रणालीबाट उपलब्ध हुने व्यवस्था मिलाइनेछ। सुर्तीजन्य पदार्थ, मादक पदार्थ सेवन तथा लागु औषध दुर्व्यसन न्यूनीकरण गर्न विशेष नीति ल्याई कार्यान्वयनमा ल्याइनेछ र लागु पदार्थको दुर्व्यसनमा परेकाहरूका लागि प्रत्येक जिल्लामा ओरल सब्स्टिट्युसनल थेरापी सहित पुनर्स्थापना केन्द्र सञ्चालन तथा विस्तार गरिनेछ। प्रदेशभित्र सञ्चालनमा रहेका फार्मेसी सेवालाई नियमित अनुगमन तथा मूल्याङ्कन गरी गुणस्तरीय फार्मेसी सेवा सुनिश्चितता गर्नुको साथै प्रदेश मातहतका सबै प्रादेशिक अस्पतालहरूमा फार्मेसी सेवालाई थप व्यवस्थित र विस्तार गरिनेछ। प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र तथा एम्बुलेन्स प्रेषण केन्द्रलाई प्रविधि मैत्री बनाउँदै सेवालाई व्यवस्थित गरिनेछ। प्रादेशिक अस्पताल स्वास्थ्य कार्यालयहरू तथा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयबाट प्रवाह हुने सेवालाई व्यवस्थित गर्न आधुनिक र प्रविधि मैत्री बनाउँदै क्रमशः पूर्ण डिजिटलाइज पद्धतिको विकास गरिनेछ। मधेस प्रदेशका जनता अहिले पनि प्रतिजैविक औषधिको दुरुपयोग न्यूनीकरण गर्न मधेस प्रदेश सरकारले प्रदेशको विभिन्न स्थानीय तहहरूमा प्रतिजैविक औषधि सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश स्तरमा चालु वर्षमा सञ्चालन भएको वा हुने महिला तथा बाल अस्पताल धनकोल, सर्लाही, डुमरिया अस्पताल धनुषा, पोखरिया अस्पताल पर्सा, भारदया अस्पताल सप्तरी, ट्रमा सेन्टर पथलैया बारा र गोलबजार सिराहा, सरुवा रोग अस्पताल छिटकैया बारा, महेन्द्र गेनाई स्मृति प्रसुति तथा बाल कल्याण अस्पताल धनगढी माई सिराहा लगायतका अस्पतालहरू स्थापना तथा सञ्चालनका कार्यलाई निरन्तरता दिने नीति लिएको छ। प्रादेशिक अस्पतालहरू एवं प्रादेशिक आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरूको बृहत विस्तृत परियोजना रिपोर्ट एवं निर्माण तथा विस्तृत सङ्गठन व्यवस्थापन सर्वेक्षण गरी सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गरिनेछ। मधेस प्रदेशका सरकारी अस्पतालहरूमा चिकित्सक एवं स्वास्थ्यकर्मीहरूको मनोबल र उत्प्रेरणा बढाउन विशेष प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश स्तरका सबै अस्पतालहरूमा अस्पतालजन्य फोहोर व्यवस्थापनको लागि प्रदेश सरकारको प्राथमिकतामा राखी प्रभावकारी कार्यान्वयन तथा समुचित प्रबन्ध गर्न फोहोर व्यवस्थापन प्लान्ट स्थापना तथा सञ्चालन गरिनेछ। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान तथा सहजीकरण गर्न प्रदेश अन्तर्गत रहेका स्वास्थ्य क्षेत्र अनुगमन तथा मूल्याङ्कन समूहलाई थप व्यवस्थित गरी निरन्तर कार्यान्वयन गरिनेछ। खोप, महिला स्वास्थ्य सेवा, सरुवा रोग सम्बन्धी सेवा, नसर्ने रोग सम्बन्धी सेवा, आरोग्य सेवा लगायतका आधारभूत एवं विशेष स्वास्थ्य सेवाहरूलाई व्यवस्थित गर्न स्थानीय तहसँग नियमित समन्वय र सहकार्य गरी प्रभावकारी तथा नियमित अनुगमन गरिनेछ। प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रादेशिक अस्पताललाई आगामी वर्षमा 500 शैय्याको अस्पतालमा स्तरोन्नति गरिनेछ। उक्त प्रतिष्ठानमा हाल सञ्चालनमा शैक्षिक कार्यक्रमहरूमा आगामी वर्षमा MBBS, BDS, B pharmacy, BMLT लगायतका स्नातक कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक हुने पूर्वाधारलाई थप विस्तार तथा व्यवस्थापन गर्दै लगिनेछ। मधेस प्रदेशका विभिन्न स्थानमा सुविधा सम्पन्न क्यान्सर अस्पताल, जलन केन्द्र, मुटु रोग, ट्रमा तथा स्नायु रोग सेन्टर, मृगौला ट्रान्सप्लान्ट, मानसिक रोग तथा जेरियाट्रिक अस्पताल लगायत विशिष्टीकृत सेवाहरू बहुवर्षीय परियोजनाको रूपमा सञ्चालनमा ल्याइनेछ। मधेस प्रदेशलाई आयुर्वेदिक औषधिहरूमा आत्मनिर्भर बनाउन तथा अन्य प्रदेशमा निर्यात गर्ने धनुषाको हंसपुरमा जडीबुटी उत्पादन र प्रशोधन केन्द्र स्थापना र सञ्चालन गरिनेछ। सबै नागरिकलाई सर्वव्यापी स्वास्थ्य सेवाको पहुँचको सुनिश्चितता गर्न प्रदेशभित्रका सबै प्रादेशिक अस्पतालहरू, आयुर्वेदिक चिकित्सालय एवं स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न चाहने निजी अस्पतालहरूमा समेत स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी रूपमा विस्तार गरी जनसमुदायको सहभागिता अभिवृद्धि गरिनेछ। सबै प्रादेशिक आयुर्वेदिक तथा वैकल्पिक चिकित्सालयहरूमा अन्तरङ्ग सेवा, पञ्चकर्म, मर्म चिकित्सा, अग्निकर्म, क्षारकर्म, जलौका वचरण, ल्याब सेवा, फार्मेसी सेवा, होमियोप्याथिक सेवा, प्राकृतिक चिकित्सा, अकुपञ्चर सेवा, नमुना जडीबुटी उद्यान लगायतका सेवाहरू विस्तार गर्न सङ्गठन संरचना विस्तार गरिनेछ। प्रदेश स्तरीय स्वास्थ्य अनुसन्धान केन्द्र सञ्चालन तथा व्यवस्थापन गरी जनस्वास्थ्य समस्याका रूपमा रहेका रोगहरूको अनुसन्धान गर्दै तथ्य र प्रमाणमा आधारित नीति तथा कार्यक्रम तर्जुमाको नीति लिइनेछ। प्रदेश स्थित प्रादेशिक अस्पताल लगायत आयुर्वेदिक तथा वैकल्पिक चिकित्सालयहरूमा समेत न्यूनतम सेवा मापदण्ड प्रणाली लागू गरिनेछ। हाल सञ्चालनमा रहेका पोषण पुनर्स्थापना गृह, क्षयरोग होस्टेलको सुदृढीकरण गर्दै प्रत्येक प्रादेशिक अस्पतालहरूमा विस्तार गरिनेछ। स्वास्थ्य क्षेत्रमा कार्यरत रहेका विभिन्न विकास साझेदार संस्थाहरूको भूमिकालाई उपयोगी र प्रभावकारी बनाउन कार्यक्षेत्र निर्धारण तथा परिचालनका लागि मापदण्ड बनाई कार्यान्वयनमा ल्याइनेछ। दीर्घकालीन तथा कडा रोगीको लागि प्रदान गर्दै आइरहेको उपचार सहायता कार्यक्रमलाई निरन्तरता दिइनेछ। सबै पालिकाहरूमा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूको अभिलेखन तथा प्रतिवेदनलाई पूर्ण रूपमा डिजिटलाइज गर्न थप व्यवस्था मिलाइनेछ। वातावरणीय प्रदूषण, विपद, महामारी तथा जलवायु परिवर्तनले मानव स्वास्थ्यमा पारेको प्रभावको अध्ययन अनुसन्धानलाई प्राथमिकतामा राख्दै जोखिम न्यूनीकरण एवं वातावरणीय स्वास्थ्यको प्रवर्धन गर्ने स्वास्थ्य सुरक्षा नीति लिइनेछ। मधेस प्रदेशमा मोतियाबिन्दु, आङ खस्ने, हाइड्रोसिल, जलन भएका, जन्मजात तालु ओठ फाटेका एवं हात खुट्टा लगायतका स्वास्थ्य समस्याहरूको लागि स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। Thalassemia, sickle cell anaemia, haemophilia लगायत दुर्लभ रोगहरूको बिरामीहरूको लागि उपचार सहजीकरण गराउन हरेक प्रादेशिक अस्पतालमा छुट्टै वार्डको व्यवस्थासहित निशुल्क उपचारको व्यवस्था गरिनेछ। मान्य सदस्यहरू, शिवालिक चुरे क्षेत्रभित्र नदीहरूलाई एक आपसमा जोड्ने योजनाको अध्ययन अनुसन्धान गरी सम्भाव्य भएका बहुद्देश्यीय आयोजनालाई खानेपानी, सिँचाइ, नहर, भूमिगत जल पुनर्भरण, पर्यटन प्रवर्धन, लघु जलविद्युत समेतलाई उच्च प्राथमिकतामा राखी प्रदेशको गौरवको आयोजनाको रूपमा कार्यान्वयन गरिनेछ। सौर्य ऊर्जाबाट सञ्चालन हुने भूमिगत सिँचाइ कार्यक्रमलाई नगदै बालीको प्रवर्धन गर्न किसान केन्द्रित कार्यक्रमको रूपमा आवश्यकता पहिचान गरी कार्यान्वयन गरिनेछ। मधेसका महिलाहरूको दैनिक आवश्यक सम्बोधन गरी जीवनयापन सहज गर्न मुख्यमन्त्री महिला उज्ज्वला कार्यक्रम सञ्चालन गरी परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न हरित ग्यासको खपतलाई कम गर्नको निम्ति मधेस प्रदेशभित्र वातावरण मैत्री विद्युतीय सवारी साधनको प्रयोगलाई बढाउने उद्देश्य राखी प्रदेशभित्रको पूर्व पश्चिम राजमार्ग र हुलाकी राजमार्गमा क्रमिक रूपमा चार्जिङ स्टेसनको स्थापना गरिनेछ। सौर ऊर्जा सङ्कलनको लागि सोलर प्यानेल सेटहरू जडान गरी उत्पादित विद्युतीय ऊर्जालाई राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। वैकल्पिक ऊर्जा तथा अन्य नवीकरणीय स्रोतहरूलाई समेत प्रोत्साहन तथा प्रवर्धन गरिनेछ। सतह सिँचाइमा पहुँच नभएका खेतीयोग्य जग्गाहरू तथा नगदे बाली सम्भाव्यता क्षेत्रको पहिचान गरी त्यस्ता क्षेत्रमा नवीन प्रविधिमा आधारित सिँचाइ कार्यक्रमहरू सञ्चालन गरिनेछ। विगतमा निर्माण भएका सिँचाइ प्रणालीहरूलाई प्रभावकारी सिंचित क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिनेछ। मधेसमा वर्षायाममा हुने डुबान, कटान, बाढी, पहिरो तथा भूक्षय भई खेतीयोग्य जग्गाहरू मासिँदै जाने भएकोले सोको नियन्त्रणका लागि विभिन्न सरोकारवालाहरूसँगको समन्वय तथा सहकार्यमा नियन्त्रण तथा संरक्षण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। जलवायु परिवर्तन प्रभावका कारण यस प्रदेशको भूमिगत जलस्रोतमा भइरहेको ह्रासलाई न्यूनीकरण गर्न ground water recharge to discharge अवधारणालाई नाराको रूपमा मूर्त रूप दिई भूमिगत जलस्रोतको संरक्षण तथा पुनर्भरण कार्यलाई उच्च प्राथमिकतामा राखिनेछ। वर्षातको पानी सङ्कलन तथा संरक्षण, पोखरी निर्माण कार्यलाई विशेष ध्यान दिइनेछ। भूमिगत जलस्रोतको अतिदोहनलाई निरुत्साहित गरिनेछ। भूमिगत जलस्रोतको वैज्ञानिक उपयोगलाई प्रवर्धन गर्न भूमिगत जलस्रोत अध्ययन तथा अनुसन्धान कार्यलाई प्राथमिकतामा राखिनेछ। पूर्व पश्चिम राजमार्गको समानान्तर रहेको वनजङ्गलमा हुने आगलागीबाट वनजङ्गललाई जोगाउन र सुक्खायाममा जङ्गली जनावरहरूलाई समेत पिउने पानी उपलब्ध हुने नीतिगत व्यवस्था मिलाइनेछ। स्वच्छ र सुरक्षित खानेपानी आपूर्तिमा आम जनताको पहुँचलाई बढाउन निर्माणाधीन वा अधुरो खानेपानी योजनाका ओभरहेड टङ्की तथा बोरिङलाई सञ्चालनमा ल्याउने कार्यलाई उच्च प्राथमिकतामा राखिनेछ। स्वच्छ खानेपानी, सरसफाई एवं स्वच्छता प्रवर्धन गर्न सूचना व्यवस्थापनका साथै दिगो वातावरणीय सरसफाइका कार्यक्रमलाई अगाडि बढाइनेछ। जनशक्तिको क्षमता अभिवृद्धिका साथै खानेपानीको गुणस्तर परीक्षणका लागि प्रदेश स्तरीय खानेपानी गुणस्तर परीक्षण प्रयोगशाला स्थापना गर्ने र निर्माणमा प्रयोग हुने सामग्रीहरूको लागि प्रदेश स्तरीय निर्माण सामग्री परीक्षण प्रयोगशाला स्थापना गर्ने कार्यलाई उच्च प्राथमिकता साथ कार्यक्रम कार्यान्वयनमा लगिनेछ। मान्य सदस्यज्यूहरू, शिक्षा तथा शैक्षिक संस्था सुधारको लागि मेरो विद्यालय मेरो जिम्मेवारी अवधारणा सहित मधेस प्रदेशमा प्राविधिक विद्यालयलाई व्यवस्थापनमा सहयोग गर्न कन्या आवासीय कलेज स्थापना गरिनेछ। एक पालिका एक उत्कृष्ट शिक्षक अभियान, बेटी पढाओ बेटी बचाओ अभियान, दलित विपन्न र जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्तिको व्यवस्था, डोम, मुसहर, चमार, दुसाध र हलखोर जातिका बालबालिकाहरूलाई बीजक रकमको व्यवस्था, डोम र हलखार बालबालिकालाई विद्यालय भर्ना गराउँदा विशेष प्रोत्साहनको व्यवस्था, बालमैत्रिक भौतिक तथा शैक्षिक वातावरण, अपाङ्गताको प्रकृति भएका विद्यालयहरूलाई सुदृढीकरण तथा गुणस्तरीय शिक्षाको लागि त्रिपक्षीय विद्यार्थी, अभिभावक र शिक्षक बीचको सम्बन्धलाई प्रभावकारी बनाउन मुख्यमन्त्री प्रदेश साक्षर अभियान सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। मधेस प्रदेशभित्रका भाषा, संस्कृति, परम्परा, कला, लोक गीत, सङ्गीत, लोक नृत्य, नाटक, साहित्यको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न मधेस सांस्कृतिक प्रतिष्ठानको स्थापना गरिनेछ। दलित तथा आर्थिक रूपले विपन्न समुदायका लागि क्षमता अभिवृद्धि र आर्थिक उपार्जनका लागि सम्बन्धित निकायसँग समन्वय गरी सिपमूलक तालिमको व्यवस्था गरिनुका साथै प्रदेशभरिमा रहेका अर्धदक्ष तथा दक्ष जनशक्ति उत्पादन गर्न आवश्यक नीतिगत, कानुनी, संस्थागत व्यवस्था सहितको प्रशिक्षण, सिप परीक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक क्याम्पसहरूको संस्थागत सुदृढीकरण गर्ने नीतिसहित प्राविधिक तथा व्यावसायिक शिक्षा, विज्ञान प्रविधिको विकास, अनुसन्धान, नवप्रवर्धन र विकास गर्न कानुनी र संस्थागत विकास गर्दै मधेस प्रदेशका जिल्लाहरूमा खुल्ला शैक्षिक पार्क तयार गर्ने नीति लिइने र स्थापना गरिनेछ। सङ्घीयताको विविध पक्षमा अध्ययन अनुसन्धान गर्न र यसको सबलीकरण लगायतको पक्षमा सहयोग गर्न मधेस विश्वविद्यालय फेडरलिजम विषयमा अध्ययन अध्यापन कार्य प्रारम्भ गरिनेछ। मान्य सदस्यहरू, उद्योग दर्ताको प्रक्रियालाई अनलाइन मार्फत गर्न सक्ने प्रणालीको व्यवस्थापन गरिनेछ। ठुला उद्योगहरू स्थापनाका निम्ति लगानी मैत्री वातावरण सिर्जना गरी यस वर्ष मधेस लगानी सम्मेलन आयोजना गरिनेछ। कृषि, वन तथा पर्यटन सम्बन्धी उद्योगहरूमा आधुनिक प्रविधिको प्रयोग गरी रोजगारी सिर्जना गर्न सरकारी निजी सहलगानीको आधारमा उद्योगीहरूसँग सहकार्य एवं प्रोत्साहन गरिनेछ। मदिरा, गिटी बालुवा क्रसर, सिमेन्ट तथा इँटा लगायतका उद्योगहरूलाई व्यवस्थित र वातावरण मैत्री बनाउँदै लगिनेछ। बारा र पर्सा जिल्लाको वीरगञ्ज औद्योगिक कोरिडोर लगायत यस प्रदेशका उद्योग क्षेत्रहरूको लागि चाहिने जनशक्ति स्थानीय स्तरमै विकास गरी सो जनशक्तिलाई उद्योग क्षेत्रमा आपूर्तिको लागि औद्योगिक तथा व्यवसायीसँग सहकार्य गरी गुणस्तरीय जनशक्ति व्यवस्थापन गरिनेछ। हस्तकला उद्योगलाई प्रवर्धन गर्न मधेस प्रदेशका हरेक सरकारी कार्यालयहरूमा प्रदेशमै बनेका हस्तकलाका सामग्रीहरू उपहार सामग्रीको रूपमा प्रयोग गर्नुपर्ने व्यवस्था गरिनेछ। नयाँ उद्योगको निम्ति आवश्यक जग्गा प्राप्तिमा स्थानीय तह एवं सङ्घ संस्थाहरूसँग समन्वय गरिनेछ। युवा उद्यमशीलता र रोजगारी अभिवृद्धि कार्यक्रम सञ्चालन गरी युवालाई तालिम, सिप, बिउ पुँजी, प्रविधि र परामर्श सेवा उपलब्ध गराइनेछ। बजार मूल्य तथा गुणस्तरको अनुगमन गरी उपभोक्ताको हितको संरक्षण सुनिश्चित गर्दै वाणिज्य तथा आपूर्ति प्रणालीलाई प्रभावकारी बनाइनेछ। मान्य सदस्यहरू, मधेस प्रदेश पर्यटन प्रोफाइल वेब पेज निर्माण गरी डिजिटल मार्केटिङका माध्यमबाट मधेस प्रदेशका पर्यटकीय स्थलको विस्तृत जानकारी उपलब्ध हुने प्रबन्ध गरिनेछ। भारतीय पर्यटकहरूलाई यस क्षेत्रमा आकर्षण तथा सहजीकरणका लागि नाकाहरूको प्रवेशबिन्दुमा पर्यटन विश्राम स्थल निर्माण गरी पर्यटन सहजीकरणको लागि QR code plates, map of tourism, navigation boards, pamphlet, tourism guide जस्ता यातायातको प्रवर्धन गरी अधिकतम पर्यटनहरूलाई भित्र्याइने तथा Indian tourism data management system स्थापना गरी सञ्चालनमा ल्याइनेछ। यस प्रदेशका प्रमुख पर्यटकीय स्थलहरू नजिक पर्यटन सुविधाको लागि पर्यटन मैत्री सामुदायिक पर्यटन विश्राम स्थल तथा सुविधा सम्पन्न धर्मशाला निर्माण गरिनेछ। ग्रामीण क्षेत्रमा पर्यटन विकासको लागि एग्री टुरिज्म अवधारणालाई मूर्त रूप दिन होमस्टे टुरिज्मलाई प्राथमिकता दिई ठोस कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। पर्यटकको बसाइ अवधिलाई लामो बनाउनका लागि यस प्रदेशका पर्यटकीय सम्पदाको विविधीकरण गरी धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा वातावरणीय, ग्रामीण, ऐतिहासिक एवं पुरातात्विक पर्यटकीय सम्पदाहरूको विकास, संरक्षण एवं प्रवर्धन गरिनेछ। हाइवे क्षेत्रमा क्यासिनो, नदीहरूमा साहसिक पर्यटन, चुरे क्षेत्रलाई हाइकिङ तथा ट्रेकिङ एवं मनोरञ्जनात्मक पर्यटन आदि जस्ता पर्यटन व्यवसायबाट मोडर्न टुरिज्म प्रवर्धन गरिने तथा मिथिला क्षेत्रमा धार्मिक, सांस्कृतिक एवं ग्रामीण पर्यटन प्रवर्धन गरिनेछ। मधेश प्रदेश पर्यटन बोर्ड गठन गरी पर्यटन प्रवर्धन गर्न पर्यटन क्षेत्रमा प्राज्ञिक तथा अनुसन्धानात्मक एवं परामर्शदात्री संस्थाको रूपमा विकास गरिनेछ। मधेश प्रदेश पर्यटन गुरु योजना निर्माण गरिनेछ। साथै पर्यटन क्षेत्रका लागि आवश्यक ऐन कानुन, नियम निर्देशिका तथा कार्यविधि निर्माण गरी पर्यटनलाई दिगो र योजनाबद्ध बनाइनेछ। जानकी मन्दिरलाई आकर्षक तथा पर्यटन मैत्री धार्मिक पर्यटकीय सम्पदाको रूपमा विकास गरी विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गरिनेछ। पर्सा राष्ट्रिय निकुञ्ज एवं कोशी टप्पु वन्यजन्तु आरक्षणलाई वातावरणीय तथा प्राकृतिक एवं वन्यजन्तु पर्यटन स्थलको रूपमा विकास गरिनेछ। नेपालका विभिन्न प्रदेशका पर्यटन सम्बन्धी नवप्रवर्तन तथा राम्रा अभ्यासहरूको अध्ययन गरी यस प्रदेशमा आन्तरिकीकरण गरिनेछ। आगामी आर्थिक वर्ष 2081-82 घुमौँ मधेस बुझौँ मधेस भन्ने मूल नाराका साथ मधेश प्रदेश पर्यटन वर्ष घोषणा गरी निजी क्षेत्रको सहकार्यमा धार्मिक, सांस्कृतिक, पर्यटन, साहसिक पर्यटन, शैक्षिक तथा खेलकुद पर्यटन जस्ता पर्यटकीय नवीन आयामहरूको विकास र विस्तार गरिनेछ। त्रेतायुगकालीन परम्परालाई संस्थागत गर्ने उद्देश्यले जनकपुर धामलाई सङ्घ प्रदेश बृहत्तर जनकपुर स्थानीय सरकारको समन्वयमा अन्तर्राष्ट्रिय वैवाहिक स्थलको रूपमा जनकपुर धामलाई विकास गर्ने नीति लिइनेछ। भारत दर्शन यात्री ट्रेनमा आउने यात्रीहरूलाई एकै ठाउँमा व्यवस्थापन हुने गरी सुविधा सम्पन्न धर्मशाला निर्माण कार्य सङ्घ सरकारको सहकार्यमा यसै वर्ष सुरुवात गर्ने व्यवस्था मिलाइनेछ। जनकपुर धाममा हुने विवाह पञ्चमी माध्यमिकी परिक्रमालाई व्यवस्थित गर्न नेपालमा रहेको 11वटा विश्राम स्थलहरूको भौतिक संरचना व्यवस्थापन एवं सोको अन्तर्राष्ट्रियकरण गरिनेछ। प्रदेशभित्र पर्यटन अभिवृद्धि गर्न शहीद राम मनोहर यादव पार्क सप्तरी, बाबा साहेब अम्बेडकर पार्क सिराहा, मधेस इतिहास पार्क, मधेस सांस्कृतिक पार्कको विकास एवं सौन्दर्यीकरण गरिनेछ। प्रदेश विशेष आर्थिक क्षेत्र निर्माण एवं सप्तरीको रूपनीमा केबल कार सञ्चालनको सम्भाव्यता अध्ययन गरिनेछ। नयाँ उद्योगहरूको प्रवर्धन गर्न न्योर, छिन्नमस्ता, कुनौली, राजविराज गाईघाट जोड्ने औद्योगिक कोरिडोर निर्माणको निम्ति सम्भाव्यता अध्ययन गरिनेछ। छिन्नमस्ता केकालिनी कोशी पर्यटन मार्ग निर्माण गरिनेछ। मान्य सदस्यहरू, मधेश प्रदेश अन्तर्गत रहेका सबै यातायात व्यवस्था कार्यालयहरूमा सवारी चालक अनुमति पत्र अनियमितता हुन नदिनको लागि अटोमेटिक ट्रायल सेन्टरको स्थापना गरिनेछ। पूर्व पश्चिम राजमार्गका विभिन्न स्थानहरूमा CFTC स्थापनाको लागि प्रक्रिया अगाडि बढाइनेछ। यातायात क्षेत्रको संरचनागत तथा कार्यप्रणाली सुधार अन्तर्गत प्रदेशका सबै यातायात व्यवस्था कार्यालयहरूमा नवीनतम प्रविधिहरू आधुनिकीकरण गरिनेछ। पूर्व पश्चिम राजमार्गका विभिन्न स्थानहरूमा यात्रीहरूको लागि रिफ्रेस सेन्टर निर्माण गरी पब्लिक ट्रान्सपोर्ट सञ्चालनका निम्ति यातायात व्यवसायीहरूसँग समन्वय गरिनेछ। स्थानीय तहसँगको समन्वय, ट्राफिक सचेतना कार्यक्रम र पाठ्यक्रम तयार गरी विद्यालयमा पठन पाठन हुने व्यवस्था मिलाइनेछ। सवारी साधन आयातका लागि प्रदेशको नाका हुँदै आयात गर्दा विशेष सुविधा उपलब्ध गराइनेछ। प्रदेश सरकारले हलुका सवारी साधन खरिद गर्दा विद्युतीय सवारी साधनलाई प्राथमिकता दिनेछ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई प्रदेशमा स्वरोजगार अवसर प्रदान गर्नका लागि आर्थिक, वस्तुगत, प्राविधिक सहयोगसहितको स्वरोजगार कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएका जनशक्तिको तथ्याङ्क सङ्कलन गरी रोस्टर निर्माण गर्ने र तिनीहरूसँग भएका सिपलाई सदुपयोग गरी स्वदेशमै आय आर्जनका लागि सिप विकास तालिम, प्रविधि सहयोग, अनुदानमा आधारित ऋण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेशमा रहेको जनसाङ्ख्यिक लाभांश उपयोग गरी स्वदेश तथा विदेशमा समेत रोजगारीको अवसर सिर्जना गर्न व्यावसायिक तथा प्राविधिक क्षेत्रमा अर्धदक्ष तथा दक्ष जनशक्ति उत्पादन गर्न आवश्यक नीतिगत, कानुनी, संस्थागत व्यवस्था सहितको प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशभित्रका बेरोजगार युवाहरूलाई रोजगार वा स्वरोजगारको अवसर प्रदान गर्नको लागि मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमाथिको परनिर्भरता न्यूनीकरणका लागि प्रदेशभित्र आर्थिक, वस्तुगत, प्राविधिक अनुदान सहितको स्टार्टअप सहयोग र गरिखाने अभियान कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई ठगीबाट जोगाउन सूचना, परामर्श, सचेतना प्रदान गर्ने व्यवस्था गरिनेछ। साथै ठगी तथा समस्यामा परेका कामदारलाई न्याय प्रदानको लागि सहजीकरण र विदेश जाने कामदारलाई माग अनुसारको सिप तालिमको व्यवस्था गरिनेछ। प्रदेशका सबै स्थानीय तहहरूमा रहेका रोजगार सेवा केन्द्रहरूको क्षमता विकास गरी सघन सहकार्य गरिनेछ। प्रदेशभित्रका रोजगार क्षेत्रमा देखिएका मनोसामाजिक समस्याहरू न्यूनीकरण गर्न मनोपरामर्श सेवाकर्मीहरूको प्रवर्धन गरिनेछ तथा स्थानीय तहको मागको आधारमा स्थानीय तहमा सिप विकास तालिमको सञ्चालन र व्यवस्थापन गरिनेछ। प्रदेशभित्रका समग्र श्रम तथा रोजगार क्षेत्रलाई व्यवस्थित गर्नका लागि श्रम तथा रोजगार ऐन तर्जुमा गरिनेछ। विप्रेषणको उत्पादनमूलक प्रयोगका लागि वित्तीय साक्षरता, उद्यमशीलता प्रवर्धन गरिनेछ। सिप विकास तालिम लिएकाबाट उत्पादित सामग्रीहरूको बिक्री वितरणका लागि कोसेली घर सञ्चालन गरिनेछ। विप्रेषणको उत्पादनशील उपयोग गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारीबाट फिर्ता आएका व्यक्तिहरूलाई सङ्गठित गर्दै सहकारी प्रवर्धन एवं आप्रवासी बजार प्रवर्धन सम्बन्धी कार्य गरिनेछ। वैदेशिक रोजगारसँग सम्बन्धित परियोजना तथा कार्यक्रमहरू स्थानीय तहहरूसँग समन्वय गरी सञ्चालन गर्ने नीति लिइनेछ। रोजगारीको सिलसिलामा विदेशमा ज्यान गुमाएका मधेस प्रदेशका श्रमिकहरूको मृत शरीर छिटो छरितो नेपाल ल्याउन सरकारवाला निकायहरूसँग समन्वय गरिनेछ। नेपाल भित्रिएपछि विमानस्थलबाट घरसम्म पुर्याउन आवश्यक व्यवस्था मिलाइनेछ। महिला के विकास, घर के विकास, घर के विकास, देश के विकास भन्ने मूल नाराका साथ श्रमिक महिलालाई विशेष प्राथमिकता दिई उद्यमशीलतामा सहभागी गराइने नीति लिइनेछ। हात हातमा सवारी, घर घरमा रोजगारी भन्ने मूल नाराका साथ रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक न्याय समयको माग, बाल श्रम निषेध हाम्रो हाँक, बचपन बचाऊ जीवन सजाऊ नाराका साथ स्थानीय तहको समन्वयमा बाल श्रम निषेध अभियान सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। मान्य सदस्यहरू, बालबालिका, महिला, अपाङ्गता भएका व्यक्ति, एकल महिला, दलित, आदिवासी जनजाति, मुस्लिम, ज्येष्ठ नागरिक र विपन्न लगायतका समुदायको अधिकार र सशक्तिकरण र विकास गरिने नीति लिइनेछ। दलितहरूको क्षमता अभिवृद्धि, आर्थिकोपार्जन र सशक्तिकरणका लागि सम्बन्धित निकायसँग समन्वय गरी सचेतना र सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। सिप विकास तालिम केन्द्रहरूलाई क्रमशः सुदृढीकरण गर्दै रोजगार उन्मुख बनाइनेछ। मधेस प्रदेशको पिछडा वर्गको हकहित संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बालविवाह निरुत्साहित गर्न सचेतना कार्यक्रम सञ्चालन गर्दै उमेर पुगी बिहा गर्नेलाई सम्मान गरिनेछ। अन्तर्जातीय विवाहलाई प्रोत्साहन गरिनेछ। प्रदेशभरिका युवा जनशक्तिको क्षमता र योग्यताको पहिचान गरी युवा वर्ग लक्षित प्रदेश युवा नीति तर्जुमा गरिनेछ। ज्येष्ठ नागरिकहरूको लागि विशेष सहयोगको कार्यक्रम ल्याइनेछ र उनीहरूका लागि ज्येष्ठ नागरिक सेवा केन्द्र सञ्चालन गरिनेछ। घर परिवार र आफन्तविहीन अनाथ, अपाङ्ग, असहाय मानवहरूको मानवोचित व्यवस्थापन गर्न पहल गरिनेछ। मधेस प्रदेशको पहिचान बोकेका विभिन्न खेलहरू र खेलाडीहरूलाई प्रवर्धन, प्रोत्साहन र प्रशिक्षण गरिनेछ। शारीरिक व्यायाम, योग व्यायाम केन्द्र, जिम पार्क, चिल्ड्रेन पार्क लगायतका शारीरिक विकासमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। मधेस प्रदेशमा आगामी 11औं राष्ट्रिय खेलकुद प्रतियोगिता सफल रूपमा आयोजना गर्न सरकार, निजी क्षेत्र र सरोकारवाला निकायहरूको समन्वयमा नियमित संवाद कार्यक्रम गरी आवश्यकता अनुसार स्रोत साधन परिचालन गरिनेछ। प्रतिभावान खेलाडीलाई स्रोत साधनले भ्याएसम्म पुरस्कृत गर्दै जाने नीति लिइनेछ। प्रतियोगितामा सहभागी हुने खेलाडीलाई खेलकुद सामग्री र खेलाडीको दुर्घटना बिमाको व्यवस्था गरिनेछ। युवालाई उद्यमशीलता, रोजगार र स्वरोजगार बनाउन क्षमता विकास आवश्यक सहयोग उपलब्ध गराउन हरेक स्थानीय तहमा संयन्त्रहरू विकास गरिनेछ। युवा उद्यमशीलता तथा रोजगार अभिवृद्धिको लागि अन्तर्निकाय समन्वय र सहकार्यलाई प्रभावकारी बनाइनेछ। मधेस प्रदेशका गरिब, दलित तथा सीमान्तकृत र विपन्न परिवारहरूको लागि एक विद्युतीय चुलो कार्यक्रमलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको हकहित संरक्षण तथा सशक्तिकरणको लागि गैससँग समन्वय गरी कार्य सम्पादन गरिनेछ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको लागि सिपमूलक तालिम, विभेद विरुद्ध सामाजिक व्यवहारमा परिवर्तन गरिने कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुद ऐन, पिछडा वर्ग र सङ्घ संस्था समन्वय ऐन यसै आर्थिक वर्षमा ल्याइनेछ। प्रदेशभित्रका धार्मिक मठ, मन्दिर, मस्जिद, गुम्बा, मसानघाट, श्राद्धस्थल, कबरगाह, छठघाट, सामुदायिक भवन, विवाहस्थल, वृद्धाश्रम र धार्मिक सामाजिक आश्रम स्थलहरूलाई क्रमशः व्यवस्थित गरिनेछ। नागरिक बिमा कार्यक्रम सञ्चालन गरी मधेस प्रदेशमा हुने विभिन्न विपदजन्य घटना, दुर्घटना आदिको क्षति न्यूनीकरण गरिनेछ। सामाजिक सद्भाव मजबुत बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेशमा वृद्धावस्था, अनाथालय लगायत अन्य क्षेत्रमा सहयोग पुग्ने गरी प्रत्येक जिल्लामा अनाथालय र क्लोथ ब्याङ्क स्थापना गर्दै जाने नीति लिइनेछ। विपद व्यवस्थापन प्रभावकारी बनाउन प्रदेशमा प्रदेश स्वयंसेवकको स्थापना गरी निश्चित अवधिको तालिम तथा प्रशिक्षण दिइने र विपद व्यवस्थापनमा उपयोग गर्दै जाने नीति लिइनेछ। मान्य सदस्यहरू, संसदीय व्यवस्थालाई प्रभावकारी बनाउन मधेस प्रदेश सभाका प्रदेशसभा सदस्यहरूको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। नागरिक र मधेस प्रदेश सभालाई जोड्न सञ्चालनमा रहेका जनतासँग सांसद र मधेस प्रदेश सभाको गतिविधि विभिन्न माध्यमबाट सञ्चालन तथा सम्प्रेषण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय तहका सभालाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि गाउँसभा, नगरसभा सञ्चालन सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने। मधेस प्रदेश सभालाई व्यवस्थित गर्न प्रदेश सभा हल विस्तारसहित व्यवस्थित गर्ने। मधेस प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को यस नीति तथा कार्यक्रमहरूको सफल कार्यान्वयनबाट प्रादेशिक हित, एकता र स्वाभिमानमा अभिवृद्धि भई सङ्घीयता संस्थागत हुन सघाउ पुग्नेछ भन्ने विश्वास लिएको छु। साथै दिगो र समावेशी आर्थिक विकासमा योगदान गर्ने क्षेत्रमा लगानी वृद्धि गर्दै सबल र आत्मनिर्भर प्रदेशको निर्माण गर्न यस नीति तथा कार्यक्रमले दिशाबोध गराउनेछ। यस प्रदेशको सन्तुलित र समानुपातिक विकासमा योगदान पुर्याउनुहुने सरकारी र गैर सरकारी क्षेत्रका सबै सरोकारवाला व्यक्ति र निकायहरूले यो नीति र कार्यक्रमलाई आत्मसात गरी प्रादेशिक उन्नति र प्रगतिका लागि आआफ्नो क्षेत्रबाट सहयोग गर्नु नै हुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य प्रदेश प्रमुखज्यू प्रस्थान नहुन्जेलसम्म यथास्थानमा नै रहिरहनु हुन आग्रह गर्दछु। अब यो बैठक आजै 8:15 बजेसम्मको लागि पुनः अर्को बैठक बस्ने गरी स्थगित हुन्छ।